अखण्डमण्डलाकारं व्याप्तं येन सचराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। नेपाल र नेपाली नागरिकको उन्नति, प्रगति, सुस्वास्थ्य एवं सुख समृद्धि र विकासमा समर्पित ज्योतिषीय कार्यक्रम भविष्य निर्माणबाट म ज्योतिषी दीपक सुवेदीको हार्दिक स्वागत अभिवादन। दर्शक महानुभावहरू, आज पनि म विगतमा झैँ विभिन्न स्थानबाट आफ्नो भविष्य निर्माणको विषयमा विभिन्न खालका जिज्ञासाहरू पठाउनुभएका महानुभावहरूको केही जिज्ञासा र केही अन्य चर्चालाई लिएर उपस्थित भएको छु। सुरु गरौँ एउटा जिज्ञासाबाट। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ आमा लोककुमारी सिग्देल, गैडाकोटबाट इमेल गर्नुभएको छ। 2038 साल 12 महिना 12 गते साँझ 5:30 बजे नवलपरासीको दण्डामा जन्मेको आफ्नो छोराको बारेमा सोध्न चाहनुहुन्छ। उहाँले विशेष गरेर छोराको विवाह, जागिर र पढाइको विषयमा जिज्ञासा राख्नुभएको छ। त लोककुमारी सिग्देल आमा, तपाईँको छोराको चाहिँ ग्रह कुण्डलीमा कन्या लग्न परेको छ र ग्रह अलिकति केही संवेदनशील चाहिँ देखिएको छ। तथापि तपाईँले भन्न खोज्या जस्तो धेरै कमजोरै अवस्थामा भने ग्रहहरू रहेका छैनन् र चन्द्रमा ग्रह र बुध ग्रह अस्त देखिएको छ र बृहस्पति ग्रह दोस्रो स्थानमा, कन्या लग्नमा भने शनि र मङ्गल ग्रह गएर बसेको छ। चतुर्थ स्थानमा उच्च रूपमा रहेको केतु छ भने पञ्चम स्थानमा शुक्र ग्रह रहेको छ। यसै गरी सातौं स्थानमा सूर्य, चन्द्रमा, बुध र दशम स्थानमा राहु ग्रह देखिएको छ। राहु र तपाईको केतु ग्रह उच्च देखिएको छ। र पनि ग्रहको यस्तो स्थिति हुँदाखेरि पनि शनि र मङ्गलको अलिकति कष्टप्रद भूमिका देखिएको छ। शत्रु लाग्ने अथवा चाहिँ बुद्धिले पनि बेला बेलामा त्यति काम गर्न नसक्ने अथवा चाहिँ आफ्नै बुद्धिलाई चाहिँ हेरेर पनि पछि आफूलाई पछुतो हुने, पश्चाताप हुने, आफूले आफैलाई चाहिँ ठक्क भन्नुपर्ने खालको पनि हुन सक्ने, कहिलेकाहीँ आफ्नो साथ सङ्गतिमा परेका मान्छेहरूले अलि विश्वास गर्दा मैले त्यस्ता व्यक्तिको पनि सङ्गत गरेछु, थैया मेरो बुद्धि भन्ने जस्तो खालको ग्रह पनि हो। र पनि केही चाहिँ प्रतिकूलताको बावजुद पनि ग्रहको प्रभाव, अन्य ग्रहको प्रभाव राम्रो पनि देखिएको छ। र चाहिँ लोककुमारी आमा, तपाईँले विवाहको विषयमा चाहिँ छोराको विवाहको विषयमा सोध्नु भएको छ। 36 वर्षमा हिँड्दै गरेको छोरा अब अलिकति यो माङ्गलिक ग्रह दोष भङ्ग माङ्गलिक हो, तथापि चाहिँ त्यसको प्रभाव अनि त्यसपछि गएर अन्य ग्रहको पनि स्थिति, यी सबै कुराहरूले गर्दाखेरि अलि विलम्बले विवाह हुने भन्ने ग्रह हो। तथापि अब विवाहको ढोका चाहिँ उघारिसकेको देखिएको छ र केही उपाय गर्नु भयो भनेदेखि तपाईँको घरमा छिट्टै बुहारी प्रवेश गर्ने देखिएको छ। र ती उपायहरूमा एउटा चाहिँ तपाईँले पन्ना धारण गर्न लगाउनु पर्यो। मुन स्टोन भन्ने एउटा अर्को चाहिँ पत्थर हुन्छ। त्यसपछि गएर हिरा अथवा ओपल, यो चाहिँ तीन प्रकारको पत्थर छ। पहिलो नम्बरमा पन्ना, दोस्रोमा मुन स्टोन, तेस्रोमा हिरा अथवा ओपल। यो तिनटा पत्थर तपाईँको छोरालाई धारण गराइदिने र पुटक लगाइदिने, चण्डी पाठ गराउने, सप्तशती चण्डी पाठ गराउने विवाहको कामना गरेर मनोरमाम पत्नीम देहिम भन्ने चाहिँ मन्त्रले पुटक गराइदिने, राम्रोसँग अलिकति छोरालाई राखेर, छोरालाई जो व्रतमा राखेर राम्रा योग्य चाहिँ पण्डितबाट चाहिँ पुटक गराइदिनुहोस्। त्यो गर्नुभयो भनेदेखि तपाईँको ग्रह चाहिँ छोराको ग्रहमा चाहिँ विवाहको चाहिँ ग्रह चाहिँ योग अथवा विवाहको लागि ग्रहले ढोका उगारिसकेको पनि स्थिति देखिएको छ। यताबाट चाहिँ देवीको पनि वरदान पाएपछि तपाईँलाई राम्री खालकी बुहारी घर भित्रिने देखिएको छ र जागिर मिल्ने ग्रह हो। त्यस्तो चाहिँ धेरै आत्तिन पर्ने, म बेरोजगार भएँ के अरे केही पनि काम गर्न सकिनँ भन्न पर्ने स्थिति छैन, जागिर पनि मिल्न सक्नेछ। अध्यापन जन्य क्षेत्रमा, शिक्षाको क्षेत्रमा काम गर्न ग्रहले जोड गरिरहेको छ। यसै गरी व्यापारिक निकायमा पनि तपाईलाई राम्रो हुनेछ, आफैले व्यापार गर्न पनि हुन्छ अथवा व्यापारिक चाहिँ निकायमा जागिर खान पनि हुने ग्रह परेको देखिएको छ। त्यस हुनाले चाहिँ जागिर पनि पाउने सम्भावना देखिएको छ, त्यसमा पनि तपाईँ ढुक्काउनु भयो हुन्छ। र व्यवसाय आफैले व्यवसाय पनि गर्न सक्ने ग्रह देखिएको छ र पढाइ भने अलि पुरा नभइसकेको देखिन्छ। पढाइलाई अलिकति उमेर अलि बढी भयो के अरे भनेर चाहिँ त्यति चिन्ता नगरेर पढाइ भनेको कुरो उमेरले नछेक्ने विषय पनि हो। वृद्धकालमा पनि मान्छेहरूले पढिरहेका हुन्छन्। त्यस हुनाले तपाईँको पढाइलाई अझ अगाडि बढाउनको लागि चाहिँ म लोककुमारी सिग्देलको छोरालाई पनि चाहिँ सल्लाह दिन चाहन्छु, अलि बल गरेर भए पनि पढ्नुभयो भने राम्रो हुनेछ। त चाहिँ आमा लोककुमारीजी तपाईँलाई धन्यवाद, तपाईँको छोरालाई शुभकामना छ। दर्शक महानुभावहरू, यहाँ एउटा जिज्ञासा आएको छ, यो स्वास्थ्यसँग सम्बन्धित जिज्ञासा छ। काठमाडौँ नैकाबबाट सुरेश त्रिपाठीले लेख्नुहुन्छ, गुरुजी नमस्कार, मलाई यो हड्डी खिने समस्याले गर्दन, घुँडा र कम्मरमा धेरै पीडा भइरहेको छ। डाक्टरले क्याल्सियम र पेन किलर दिन्छ, आयुर्वेदमा यसको उपचार हुन्छ कि केही बताइदिनुहुन्छ कि भनेर लेख्नु भएको छ। यो कार्यक्रम मार्फत मैले बेला बेलामा स्वास्थ्य सम्बन्धी चाहिँ चर्चा गर्ने गरेको र म आफू आयुर्वेद क्षेत्रको कर्मी भएको हुनाले पनि चर्चाहरू भइरहँदाखेरि यहाँहरूले स्वास्थ्यको विषयमा पनि जिज्ञासा राख्नु भएको छ। स्वास्थ्यसँग सम्बन्धित जिज्ञासाहरू अलिक केही नै आइरहेका छन् र यो चाहिँ सुरेश त्रिपाठीजीले पठाउनु भएको जुन जिज्ञासा छ त्यो अधिकतर मान्छेहरूलाई वृद्ध अवस्थामा जब उमेर ढल्कँदै जान्छ तब तबका अवस्थाहरूमा यो समस्या देखिने गरेको छ। र विशेष गरेर यसमा तपाईको तौल कति छ, तपाईको मोटोपना ओबेसिटी कस्तो छ त्यसमा पनि ध्यान दिन्छ। अलि बढी ओबेसिटी हुने होला, मोटोपन स्थौल्यता भनेर भन्छ आयुर्वेदले, त्यो शरीर स्थूल हुने, ठुलो हुने, भारी हुने मान्छेहरूलाई यो हड्डी खिने समस्याहरू हुन्छ। त्यसपछि टेबल वर्क गर्नेहरूलाई गर्दनको हड्डी खिने समस्याहरू हुन्छ। त्यसै गरी ढाडमा अलि मर्का परिरहने खालको काम गर्ने, उभिरहन पर्ने, आर्मी पुलिसमा जागिर खाने अथवा यस्तै पढाउन पर्ने, उभिएर काम गर्नुपर्ने मान्छेहरूलाई ढाडको चाहिँ हड्डी खिएको समस्याहरू छ। र शरीर मोटोपना भयो भनेदेखि चाहिँ घुँडाको हड्डी खिने समस्याहरू बढीलाई हुने गरेको छ। त्यस हुनाले तपाईँको तौल कति छ, पहिला तौलमा चाहिँ भनौँ तौल चाहिँ स्वाभाविक छ भनेदेखि अन्य कुराहरू जस्तो क्याल्सियम चाहिँ डाक्टरले क्याल्सियम दिएको छ, पेनकिलर खाइरहेको छु भन्नुभएको छ, त्यहाँ चाहिँ क्याल्सियम जन चाहिँ प्राप्त हुने खानेकुराहरू चाहिँ तपाईँको घरमा भएका पनि कतिपय त्यस्ता चिजहरू हुन्छन्। ती जस्तो क्याल्सियम, जस्तो दुधले चाहिँ क्याल्सियम दिन्छ, घिउले क्याल्सियम दिन्छ, अन्य गेडागुडीहरूबाट पनि क्याल्सियम पाइन्छ र आयुर्वेदिक औषधिहरूमा पनि क्याल्सियम चाहिँ युक्त औषधिहरू, मुगा भस्महरू, शङ्ख भस्महरू, यस्तो खालका औषधिहरू हुन्छन्, ती औषधिहरू खान सकिन्छ। त्यस हुनाले चाहिँ तपाईँले आयुर्वेदिक औषधि खान खोज्नु भएको हो भनेदेखि तपाईँले एकपटक आएर सम्पर्क गरेर त्यो चाहिँ तपाईँको हड्डीलाई राम्रो गर्ने खालको, हड्डीलाई चाहिँ अस्थि क्षय भनेर भन्छ, हड्डी खिँदै जाने, कम हुँदै जाने समस्यालाई चाहिँ गर्ने चाहिँ राम्रो गर्ने औषधिहरू खान सक्नुहुनेछ। त्यस्ता औषधिहरू छन्। र विशेष गरेर हड्डी खिने मान्छेहरूले आल्मुनियमको भाँडामा पकाइएको खाना खानु हुँदैन। त्यति मात्रै नभएर हड्डी खिसकेको मान्छेले नभएर नखिएको मान्छेको लागि पनि आल्मुनियममा पकाएको खाना, आल्मुनियममा राखिएको चाहिँ पाकेको खाना, विशेष गरेर अम्ल पदार्थ अथवा चाहिँ अचार चटनीहरू चाहिँ आल्मुनियममा राखेर खाइयो भनेदेखि त्यसले चाहिँ हड्डी खिने, टाउको दुख्ने, माइग्रेन हुने, बुद्धिलाई मन्द गर्दै जाने खालको समस्याहरू हुन्छ। त्यस हुनाले भाँडा चाहिँ सकेसम्म ढलुरका भाँडाहरू, तामाको भाँडाहरू, काँसको भाँडाहरूको प्रयोग गर्नु चाहिँ राम्रो हुनेछ। फलामको भाँडामा पकाइएको खानाले शरीरलाई लौह तत्त्व पनि प्राप्त हुन्छ। र सुरेश त्रिपाठीजी, आयुर्वेदमा हड्डी खिएको बिरामीले खाने औषधिहरू छ, तपाईँले सम्पर्क गरेर चाहिँ अन्यत्र पनि सम्पर्क गर्न सक्नुहुनेछ अथवा सिधै म कहाँ आएर मसँग सम्पर्क गरेर पनि म कहाँबाट त्यो औषधि खान सक्नुहुनेछ। तपाईँलाई धन्यवाद छ। यो उहाँको समस्या अन्य व्यक्तिहरूलाई पनि काम लाग्ने छ जस्तो देखिएको छ। सबैले चाहिँ सुन्नुभयो होला, सुनेको चाहिँ सम्बन्धित समस्या भएको व्यक्तिहरूले त्यही अनुसारले म्यानेज गर्नुभयो भने राम्रो हुनेछ। मैले यहाँनिर अर्को एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ रमेश बोहरा, बाजुराबाट जिज्ञासा पठाउनु भएको छ। 2050 साल 11 महिना 25 गते 8 बजे बिहान बाजुरामा जन्म भएको गुरु दर्शन, मेरो व्यापार व्यवसायतिर के छ, जागिर, पारिवारिक सम्बन्ध, दाम्पत्य जीवन, पढाइ लेखाइ आदिको बारेमा बताइदिनुहोस् भनेर लेख्नु भएको छ। 24 वर्षको रमेश बोहरा भाइ, तपाईँको मीन लग्न र मकर राशि परेको छ। तपाईँ श्रवण नक्षत्रको तृतीय चरण खेबाट तपाईँको नाम आउने देखिएको छ। लग्नेश र अष्टमेश ग्रह एक्सचेन्ज परेर बसेका छन् र पञ्चमेश र चतुर्थेश तथा सप्तमेशको युक्ति एकादशमा गएर बसेको छ। राजयोग समानको योग परेको छ। त्यो योगले तपाईँलाई राम्रो गर्ने देखाइरहेको छ। तपाईँको जीवनमा निकै राम्रो भूमिका, पोजिटिभ भूमिका खेल्ने देखाइरहेको छ। र अन्य ग्रहको स्थिति अलिकति मिश्रित देखिएको छ। कुनै पक्षमा राम्रो हुने त कुनै पक्षमा कहिलेकाहीँ अलि नेउरी मारी पछुतो जस्तो पार्न सक्ने ग्रहको स्थिति छ। त्यस हुनाले केही कुरामा तपाईँ अलि सावधान हुनपर्ने, अलि संयमित हुनुपर्ने, अलि चाहिँ बडप्पन चाहिँ हुने चाहिँ खालको चाहिँ एउटा लक्षण देखाइरहेको छ। त्यसलाई अलिकति संयम गर्न पर्ने, कम गर्न पर्ने खालको चाहिँ अथवा अलि व्यवहारिक हुन पर्ने कुराहरूलाई देखाइरहेको छ। र पढाइको पक्षलाई ग्रहले चाहिँ तसै सकारात्मक चाहिँ देखाएको छ, त्यस्तो भूमिकामा ग्रहहरू देखिएको छ। र पनि पढाइमा अलिकति जोड भने गर्नुपर्नेछ। कुनै कुनै प्रकार चाहिँ को शिक्षा चाहिँ लिने, सिक्ने, तालिम आदि इत्यादिमा तपाईँको ग्रहले राम्रो चाहिँ भूमिका खेलेको अवसरहरू दिने परेको छ। त्यसलाई चिनेर तपाईँले मैले जीवनमा ज्ञान आर्जन गर्नुपर्छ, ज्ञान हासिल गर्नुपर्छ, केही न केही सिक्नुपर्छ भन्ने कुरालाई मनन गर्नुभयो भने एकाडेमिक शिक्षाको अलावा अन्य कुराहरूमा पनि तपाईँलाई राम्रो गर्ने देखिएको छ। र वैदेशिक सम्बन्धको व्यापार व्यवसाय तपाईँलाई राम्रो हुने देखिएको छ। त्यतातिर पनि तपाईँले सोच गर्नुहोस्। विदेशी कुनै व्यापारिक एजेन्सीहरूसँग चाहिँ सम्बन्ध जोडेर अनि त्यसपछि नेपालमै बसे पनि अथवा नेपालको सामानहरूलाई विदेश पठाउने आदि इत्यादि जन्य व्यापार अलिकति लिङ्किङ, विदेशसँग सम्बन्धित सँगको चाहिँ सम्बन्ध जोड्ने खालको लिङ्किङ गर्न तपाईँलाई राम्रो हुनेछ। पारिवारिक सम्बन्ध चाहिँमा सामान्य दोष भने बेला बेलामा पर्ने देखिएको छ। तथापि समझदारीको प्रयत्न गर्नुभयो भनेदेखि तपाईँको चाहिँ पारिवारिक सम्बन्ध पनि अनुकूल भएर जानेछ। त्यस्तो तपाईँकै आफ्नै कारणले बिग्रिने हो, नभएदेखि अन्य कुराहरूमा नराम्रो देखिएको छैन। दोषभङ्ग माङ्गलिक ग्रह परेको छ। तथापि अलिकति चाहिँ विवाहको क्षेत्रमा यसले केही दोष दिने, केही चाहिँ बाधा अडचनहरू, केही असन्तुष्टिहरू दिन सक्ने सम्भावनाहरू भने छन्। ती कुराहरूलाई पनि तपाईँले मनन गरेर त्यसलाई चाहिँ विचार पुर्याएर चाहिँ विवाह गर्ने, जुराएर विवाह गर्ने गर्नुभयो भनेदेखि राम्रो हुनेछ। र अहिले यति बेला राहु महादशा चल्दै गरेको अवस्था छ र आउँदै गरेको साढे साती पनि देखिएको छ। यी दशाको स्वस्ति शान्तिका केही उपायहरू चाहिँ तपाईँले अवलम्बन गर्नुभयो भने राम्रो हुनेछ। तपाईँ जुन अवस्थामा जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ, तपाईँले सकेको चाहिँ आफूले सक्नेसम्मको चाहिँ शान्ति स्वस्तिको चाहिँ उपायलाई कुनै पनि कन्जुस्याइ नगरिकन, हेलचेक्राइ नगरिकन गर्नुभयो भनेदेखि राम्रो हुनेछ। त रमेश बोहरा भाइ जो बाजुराबाट चाहिँ इमेल गर्नुभएको थियो, तपाईँलाई धेरै धेरै धन्यवाद छ, शुभकामना छ। दर्शकवृन्द, केही बेर सानो विश्राम लिउँ, त्यसपछि पुनः आउनेछु।
ग्यास्ट्रिक, कब्जियत, गानोगोला, आउँ, colitis, IBS, jaundice, ulcer, piles जस्ता पेट सम्बन्धी समस्याहरू, युरिक एसिड लगायतका वात रोगहरू, नपुंसकता, शीघ्र पतन, यौन शिथिलता, भिरिङ्गी जस्ता यौन रोगहरू, सेतो पानी बग्ने, युरिन इन्फेक्सन लगायतका स्त्री रोगहरू, मोटो तथा दुब्लोपन, पत्थरी, पिनास, दम, खोकी, कोल्ड एलर्जी, टन्सिल लगायतका रोगहरू, डिप्रेसन, तनाव, एन्जाइटी लगायतका मानसिक एवं आत्मबल कमजोर जन्य समस्याहरूको आयुर्वेदिक एवं मेडिटेसन विधिबाट उपचार गरिने। ओम आयुर्वेद आरोग्यशाला आयुर्वेद ऋषिहरूको साधना, गुरुकुल एवं परम्परागत अभ्यासमा आधारित उपचार पद्धतिलाई प्रयोग गरिरहेको ओम आयुर्वेद आरोग्यशाला। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन नम्बर 01 44 31 747, 98 41 22 31 26 तथा कोहलपुर बाँके 081 540 534, 98 48 18 52 41। इमेल arogyashala@gmail.com।
दर्शकवृन्द, पुनः यहाँहरूलाई स्वागत छ। यसै क्रममा म एउटा सानो चर्चा यहाँ जोड्न गइरहेको छु। धेरै व्यक्तित्वहरूले यस्तै यस्तै खालको जिज्ञासा पनि पठाउनु भएको छ र व्यक्तिगत रूपमा व्यक्ति आफ्नो चाहिँ भविष्य निर्माणको विषयमा मात्रै नभएर अन्य सालाखाला जनव्यवहारमा आउने विभिन्न खालका चिन्तन मननहरू पनि चाहिँ विभिन्न व्यक्तिहरूले गर्नुभएको छ, चाहिँ मेल गर्नुभएको छ, म्यासेज गर्नुभएको छ। त्यस हुनाले मैले यो पनि एउटा प्रकारान्तरले सबैलाई शिक्षा हुन सक्ने देखेर एउटा प्रसङ्गलाई जोड्न चाहेको छु। हाम्रो जीवनमा कहिलेकाहीँ त्यो अप्रत्याशित आरोपहरू आउँछ, झुटो आरोपहरू आउँछ, मिथ्या अपवाद भनेर भन्छ। पदबन्धन मर्थ हानि मित्रे च बन्धु वचने सुच युद्ध बुद्धि भनेर भन्छ। कहिले कहिले अप्रत्याशित आरोपहरू आउँछ, कहिले कहिले आफ्नै बुद्धिले गर्दाखेरि पनि दुःख पाइन्छ, यी कुराहरू हुन्छन्। तर मैले यहाँ भन्न खोजेको के हो भने कतिपय व्यक्तिको जीवनमा उसले गर्दै नगरेको गलत झुटो लान्छना लाग्ने पनि गर्छ र त्यसले एक खालको समाजमा एक खालको चाहिँ वातावरण धमिल्याउने काम गर्छ। र यी विभिन्न कुराहरू जस्तो मान्छेको चाहिँ चरित्र हत्या गर्नेदेखि लिएर अब अलिकति त्यस्तै मान्छेहरूको नाराबाजीहरू, पुतला दहनहरू, यस्ता कार्यहरू पनि हुने गर्छ। र यो चाहिँ ज्योतिष शास्त्रमा लाल किताब भन्ने एउटा विशेष गरेर इन्डियाको दक्षिणी क्षेत्रमा चाहिँ बढी प्रचलनमा आएको एउटा शास्त्र छ। त्यसले के भन्छ भन्नुहोला भनेदेखि कुनै व्यक्तिलाई अप्रत्याशित त्यस्तो गर्दै नगरेको चाहिँ कामको झुटो आरोप लाग्यो भनेदेखि त्यो आरोपले उसको जीवनमा घट्न सक्ने अर्को कुनै नराम्रो कर्मको दोषलाई चाहिँ, नराम्रो फलको दोषलाई चाहिँ हरण गरिदिन्छ भन्ने चाहिँ एउटा तर्क ल्याएको छ। र विशेष गरेर जस्तो मान्छेहरूका चाहिँ जीवनमा विशेष विशेष व्यक्तिहरूको जीवनमा को चाहिँ उसमा हुने घटनाक्रमहरूमा कुनै व्यक्तिको पुतला दहन भयो भनेदेखि त्यसको मृत्यु दोष टर्छ है। किनभने उसको पुतला दहन हुनु भनेको उसको एउटा चाहिँ ऊ सिद्धियो भनेर उसको लास दहन हुनु भने जस्तै हो। कसैले विरोधी पक्षले विशेष गरेर यो राजनीतिमा धेरै देखिन्छ अझ यस्तो पुतला दहन हुने, त्यस हुनाले यो पुतला दहन गर्दा गरेर आफ्नो विरोधीको, आफूलाई चित्त नपरेको व्यक्तिको कसैको पुतला दहन गरेर मैले क्या काम गरेँ भनेर अथवा फल्नुको मैले क्या विरोध गरेँ भनेर चाहिँ त्यो भन्नु पनि एक खालको चाहिँ त्यति चाहिँ छैन, त्यसमा पनि क्या बात चाहिँ छैन। बरु जसको पुतला दहन गरिएको हुन्छ त्यसको अनिष्ट ग्रह शान्ति भइरहेको हुन्छ भन्ने तर्क चाहिँ लाल किताबले गरेको छ। र त्यस हुनाले मैले यो पनि एउटा कुनै खालको चिन्तन हो। कहिले कहिले हाम्रो जीवनमा पनि, तपाईँ हाम्रो जीवनमा पनि यस्ता घटनाक्रमहरू आउँछन्। कसैले चाहिँ ल फल्नुलाई श्रद्धाञ्जली दिएँ भनेर फेसबुकमा लेखिरहेका हुन्छ, मान्छे जीवितै छ, आफ्नो काम गरिरहेकै हुन्छ, ल फल्नुलाई श्रद्धाञ्जली दिएँ भन्छ। कसैले चाहिँ जिउँदो मान्छे छ, उसले आफ्नो काम गरिरहेको हुन्छ, उसको पुतला दहनहरू भइरहेका हुन्छ। एक खालको विरोध चाहिँ हो त्यो हो। तथापि त्यो गर्दाखेरि त्यो जसको पुतला दहन गरिएको छ, दललाई श्रद्धाञ्जली दिइएको छ, त्यसको अनिष्ट ग्रह शान्ति हुन्छ भन्ने एउटा मान्यता छ। यो पनि कुनै काल बखतमा कहिलेकाहीँ चाहिँ चिन्तनीय मननीय विषय हुन सक्छ भनेर मैले यो राखेको। मैले फेरि अर्को एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ सङ्गीता पराजुली, चितवनबाट उहाँले इमेल गर्नुभएको छ। 2048 साल 3 महिना 7 गते बिहान 5:45 बजे गोर्खामा जन्मिएको भन्नुभएको छ। सङ्गीताजी, तपाईँको चित्रा नक्षत्रको पहिलो पाउ पेबाट नाम आएको छ। उहाँले लेख्नु भएको छ, गुरु नमस्कार, मलाई मेरो भाग्यको बारेमा सोध्नु मन लागेर इमेल गरेको भन्नुभएको छ। सङ्गीता पराजुली बहिनी, सबै विषयमा तपाईँको भाग्यसँगै जोडिएको चाहिँ ग्रहको स्थिति देखिएको छ। सबै विषयहरू तपाईँको भाग्यसँग जोडिएर पनि आउँछ र बुध ग्रह चाहिँ अस्त देखिएको छ, शनि ग्रह वक्र देखिएको छ, मिथुन लग्न परेको छ, लग्नमा बुधादित्य ग्रह परेको छ, साथमा केतु ग्रह पनि सँगै छ, शुक्र बृहस्पति मङ्गल दोस्रोमा चाहिँ यसै गरी चौथोमा चन्द्रमा एउटा राम्रो स्थिति बनाएर बसेको छ। दोस्रो बृहस्पति उच्च छ भनेदेखि चौथो चन्द्रमा कारक पनि छ, सातौँमा राहु छ, आठौँमा शनि ग्रह गएर बसेको छ र यो तपाईको शनि ग्रह पनि सोगिरी छ। यी तपाईका ग्रहहरूको सकारात्मक पक्ष देखिएको छ। मङ्गल राहु केतुको भूमिका भने त्यति पोजिटिभ देखिँदैन है। र बृहस्पति महादशा चल्दै गरेको अवस्था देखिएको छ र अडैया शनिश्चर आउँदै गरेको देखिएको छ। त्यस हुनाले अलिकति संयमित हुन पर्ने अवस्था छ। ग्रहले तपाईलाई अलि बढी उत्तेजित बनाउने, अलि एक्साइटेड गराउने हो कि भनेर पछि चाहिँ अलि पछुतो पार्न सक्ने अथवा घटनाहरू घटिसकेपछि, समय फुत्किसकेपछि पछुतो पार्न सक्ने सम्भावनालाई पनि ग्रहले देखाएको छ। त्यतातर्फ भने तपाईँ अलिकति चाहिँ राम्रोसँग ध्यान दिन जरुरी छ। तपाईँको बुधादित्य योगमा चाहिँ केतु ग्रहले अलिकति असर गरेको छ। त्यो ग्रहले चाहिँ जति काम गर्न पर्ने त्यति काम गर्न दिइरहेको छैन र बृहस्पति र शुक्र मङ्गलको युक्ति राम्रो देखिएको छ। भोलि वचनबाट तपाईँले मान्छेहरूसँग डिल गरेर केही काम गर्न पर्ने देखिएको छ। चन्द्रमा चतुर्थ स्थानमा रहेको हुनाले त्यो पनि राम्रो देखिएको छ। त्यसले पनि अलिकति चाहिँ केही कामहरू व्यापार व्यवसायका कुराहरूलाई राम्रो गर्दैछ। वैदेशिक कुराहरूलाई पनि शनिश्चरले देखाइरहेको स्थिति छ। विवाहको सम्बन्ध, वैवाहिक सम्बन्धको विषय भने अलिकति दोषी देखिएको छ, त्यतातिर अलिक ध्यान दिनुहोला। र पन्ना धारण गर्नु तपाईँलाई राम्रो हुनेछ। तपाईँले पत्थर अथवा यो रत्न लिँदाखेरि आधिकारिक विक्रेताबाट लिनुहोला। आधिकारिक विक्रेता चाहिँ सँग लिएको पत्थर मात्रै तपाईँ लगाउनुहोला, अन्यथा नक्कली पर्न पनि सक्ने सम्भावना छ। तपाईँ यदि चितवनमै बस्नुहुन्छ भने पनि त्यो चाहिँ जहाँ पातीबाट नलिनुहोला, तर तपाईँलाई राम्रो खालको पत्थर, ओरिजिनल पत्थर तपाईँलाई राम्रो गर्नेछ, त्यो पत्थर लगाउनुहोला। त सङ्गीता पराजुलीजी, तपाईँलाई पनि धन्यवाद छ। दर्शक महानुभावहरू, यहाँहरूले पनि यो कार्यक्रममा आफ्नो अथवा आफ्नो कोही व्यक्तिको बारेमा जिज्ञासा राख्न चाहनुहुन्छ भने, भविष्य निर्माणसँग सम्बन्धित जिज्ञासा राख्न चाहनुहुन्छ भने अथवा अन्य राष्ट्र समाजको भविष्य निर्माणको विषयमा पनि चर्चा गर्न अथवा आफ्नो चाहिँ ज्ञानहरू, आफ्नो भिजनहरू अथवा दृष्टिकोणहरू पठाउन चाहनुहुन्छ भने पनि पठाउन सक्नुहुनेछ। साथै यो कार्यक्रमलाई अझ प्रभावकारी बनाउन केही सल्लाह दिन चाहनुहुन्छ भने दिन सक्नुहुनेछ। यदि यहाँले आफ्नो व्यक्तिगत अथवा आफ्नो कोही व्यक्तिको बारेमा भविष्य निर्माणको लागि जिज्ञासा राख्न चाहनुहुन्छ भने यो कार्यक्रम चल्दै गर्दा टेलिभिजनको स्क्रिनमा देखिने इमेल एड्रेस अथवा astrodeepakguru@gmailमा चाहिँ सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्म स्थान लेखेर साथमा आफूले सोध्न खोजेका जिज्ञासाहरू बढीमा 3-4 वटासम्म जिज्ञासा लेखेर पठाउन सक्नुहुनेछ। र यहाँले प्रत्यक्ष भेटेर विस्तृत रूपमा ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ भने पनि टेलिभिजनको स्क्रिनमा देखिने फोन नम्बरमा फोन गरेर त्यहाँ देखिने ठेगानामा आएर चाहिँ अग्रिम समय लिएर एपोइन्टमेन्ट लिएर भेट गर्न सक्नुहुनेछ। यसभन्दा उपरान्त आउने सन्देशमा पनि केही कुराको जानकारी हुनेछ। त दर्शक महानुभाव, आजको लागि कार्यक्रमको समय सीमा समाप्त भइसकेको सङ्केत प्राप्त भएको छ। मलाई कार्यक्रमबाट बिदा हुने आज्ञा दिनुहोस्। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
ज्योतिषाचार्य डबल गोल्ड मेडलिस्ट एवं आयुर्वेद वैद्यराज दीपक गुरूसँग आफ्ना विभिन्न समस्या, आयुर्वेदिक उपचार तथा वास्तु सम्बन्धी कुनै पनि विषयमा प्रत्यक्ष भेटेर परामर्श लिन र उपचार गराउन चाहनुहुन्छ भने ज्योतिष परामर्श केन्द्र एवं ओम आयुर्वेद आरोग्यशालामा सम्पर्क गर्नुहोस्। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन 4431747, मोबाइल 9841223126, इमेल astrodeepakguru@gmail.com।